नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कोरियन चलचित्रबाट आधारित दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका यी कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। पहिलो कथा बाघ, एक पुरानो सिकारीको कथा। सन् 1925 को हिउँदको एक बिहान थियो। जिरिसान पर्वतको डाँडामा बरफले ढाकिएका रुखहरूको बीचमा चुयन मान देओक बिस्तारै हिँडिरहेका थिए। उनका हातमा जडीबुटी टिप्ने झोला थियो। मान देओक अहिले शिकार छोडेर जडीबुटी बेच्ने काम गर्थे। उनका आँखामा गहिरा दुःखको छाप थियो। 3 वर्ष अघिको त्यो दुर्भाग्यपूर्ण दिन उनले कहिल्यै बिर्सन सकेनन्। पत्नी मियोक साङसँग शिकारमा गएको दिन, जब एउटा ठूलो बाघले उनकी पत्नीलाई आक्रमण गरेको थियो। त्यो दिनदेखि उनले फेरि कहिल्यै सिकारी बन्दुक छुएनन्। पर्वतको फेदमा रहेको सानो घरमा उनका 16 वर्षीय छोरा सेओक बाबुको फर्किने प्रतीक्षामा बसिरहन्थ्यो। केटो आफ्नो बाबुको यो नयाँ जीवनशैलीसँग खुसी थिएन। उसले देखेको थियो कि कसरी गुग्योङ र उनका साथीहरूले जापानी सरकारका लागि शिकार गरेर राम्रो पैसा कमाउँछन्। तिनीहरू राम्रो कपडा लगाउँछन्, राम्रो खाना खान्छन् र सम्मानको जीवन बिताउँछन्। बाबा, हामी किन यसरी गरिब बनेर बस्नुपर्छ? सेओकले एक दिन सोध्यो। गुग्योङ काकाले भन्नुभयो कि जापानी गभर्नरले बाघ मार्ने शिकारीहरूलाई धेरै पैसा दिन्छन्। मान देओकले आफ्ना छोराका आँखामा हेरे, छोरा, केही चिजहरू पैसाभन्दा महत्त्वपूर्ण हुन्छन्। यो पर्वत हाम्रो पुर्खाहरूको पवित्र स्थान हो। यहाँका बाघहरू यस पर्वतका देवता हुन्। तर बाबा, अरूहरूले त मारिरहेका छन् नि, सेओकले जिद्दी गर्यो। मान देओकले लामो सास फेरे। उसलाई थाहा थियो कि आफ्ना छोराले उसको दुःख बुझ्दैन। नयाँ पुस्ता पुराना मूल्य मान्यताहरू भुल्दै गइरहेका छन्। जिरिसानको फेदमा बनेको जापानी छाउनीमा माएजोनो आफ्ना अधिकारीहरूसँग बैठक गरिरहेका थिए। उनका अगाडि सिरिजान पर्वतको नक्सा फैलिएको थियो र त्यसमा रातो निशानले बाघहरूको अनुमानित संख्या देखाइएको थियो। हामीले यस पर्वतका सबै बाघ र ब्वाँसाहरूलाई सफाया गर्नुपर्छ, गभर्नरले कडा स्वरमा भने। यी जंगली जनावरहरूले हाम्रो विकास योजनामा बाधा पुर्याइरहेका छन्। स्थानीयहरूले यिनीहरूलाई देवता ठान्छन् र हाम्रो विरोध गर्छन्। तर सर, एक अधिकारीले भने, त्यो ठूलो बाघ मार्न धेरै गाह्रो छ। अहिलेसम्म 20 भन्दा बढी शिकारीहरू त्यसको शिकार भइसकेका छन्। गभर्नरका आँखामा क्रोधको चमक देखियो। त्यो राक्षस बाघले हाम्रो अपमान गर्यो। उसले हाम्रो सबैभन्दा राम्रो शिकारीहरूलाई मार्यो। अब म व्यक्तिगत रूपमा त्यसलाई मार्न चाहन्छु। गुग्योङ र उनका साथी शिकारीहरू पनि त्यही बैठकमा थिए। गुग्योङले भने, गभर्नर साहब, मलाई लाग्छ हामीले पहिले त्यस बाघकी पत्नी र बच्चाहरूलाई मारेर उसलाई प्रलोभनमा पार्नुपर्छ। राम्रो विचार, गभर्नरले खुसी साथ भने। त्यसो गर, त्यस बाघलाई क्रोधमा ल्याऊ। क्रोधित जनावरले गल्ती गर्छ। तर गुग्योङको मनमा संशय थियो। उसले सुनेको थियो कि मानदेओक मात्र त्यो बाघलाई मार्न सक्छ, तर मानदेओकले शिकार छाडिसकेका थिए। जिरिसानको सबैभन्दा गहिरो भागमा, जहाँ मान्छेका खुट्टा बिरलै पुग्छन्, त्यहाँ एउटा विशाल बाघ बसिरहेको थियो। उसका आँखामा असाधारण बुद्धिमत्ता थियो। स्थानीयहरूले उसलाई पर्वतको आत्मा भन्थे। यो बाघ सामान्य बाघभन्दा फरक थियो। उसका केही दिव्य शक्ति थियो। उसका आँखाले मान्छेको मन पढ्न सक्थ्यो। उसले थाहा पाएको थियो कि मान्छेहरूले उसलाई मार्न खोजिरहेका छन्। एक दिन बिहान बाघ आफ्नी पत्नी र दुई साना बच्चाहरूलाई खोज्दै निस्कियो। तर जब उसले आफ्नो गुफामा फर्केर हेऱ्यो, त्यहाँ रगतको गन्ध आयो। उसका प्रिय परिवारका सदस्यहरू मरेर ढलिसकेका थिए। बाघको गर्जना पुरै पर्वतमा गुन्जियो। उसको दुःख आकाशलाई चिरेर गयो। त्यो दिन सिरिसान पर्वतका सबै जनावरहरू डराएर लुकेका थिए। मानदेओकले आफ्नो घरमा बसेर त्यो गर्जना सुने। उसलाई थाहा थियो कि केही भयानक भएको छ। उसको मुटु धड्कन थाल्यो। उसले त्यो गर्जनामा पीडा र क्रोध दुवै महसुस गर्यो। बाबा, त्यो के को आवाज हो? सेवकले डराएर सोध्यो। पर्वत देवता रिसाएको आवाज हो छोरा, मानदेओकले गम्भीर स्वरमा भन्यो। बाघको क्रोधको अब सीमा नाघिसकेको थियो। उसले आफ्ना परिवारका हत्याराहरूलाई पत्ता लगाउने निर्णय गर्यो। उसका सबै इन्द्रियहरू तीखा भएका थिए। उसले शिकारीहरूको गन्ध पत्ता लगाउन सक्थ्यो। पहिलो आक्रमण अचानक भयो।
गुग्योङका दुई साथीहरू पर्वतमा जाल बिछ्याउँदै थिए। तिनीहरूले देखे कि एउटा विशाल छाया तिनीहरूतिर आइरहेको छ। अर्को क्षणमा बाघले एकलाई हावामा उठाएर फ्याँक्यो र अर्कोलाई आफ्ना पन्जाले च्यात्यो। समाचार तुरुन्तै जापानी छाउनीमा पुग्यो। गभर्नर माइजोनो रिसले आगो भए। कसरी एउटा जनावरले हाम्रो प्रशिक्षित सिपाहीहरूलाई मार्न सक्छ? तर यो सुरुवात मात्र थियो। अर्को दिन बाघले फेरि आक्रमण गर्यो। यसपटक उसले 5 जना सिकारीलाई मार्यो। उसले तिनीहरूका बन्दुकहरू भाँच्यो र तिनीहरूका जालहरू च्यात्यो। गुग्योङले महसुस गर्यो कि यो सामान्य बाघ होइन, यो कुनै आत्मा हो। उसले आफ्ना साथीहरूलाई भने, हामीले केही गल्ती गर्यौं। तर ढिलो भइसकेको थियो। बाघको बदला रोकिने नाम लिएन। हप्ता दिनमा उसले 20 भन्दा बढी सिकारीहरूलाई मार्यो, कोही बाँचेनन्। एक रात मान देओकले सपनामा देख्यो। उसले देख्यो कि उसकी पत्नी मियोकसाङ उसँग कुरा गरिरहेकी छिन्। प्रिय, तिमीले शिकार किन छाड्यौ? उसकी पत्नीले सोधिन्। तिम्रो मृत्युपछि मैले बुझेँ कि हिंसाले हिंसालाई जन्म दिन्छ, मानदेवकले जवाफ दियो। तर अब त्यो बाघ निर्दोष मानिसहरूलाई मारिरहेको छ। तिमी मात्र उसलाई रोक्न सक्छौ। मानदेवक त्रसित भएर बिउजिए। उसले सम्झना गर्न खोज्यो, कति वर्ष अघि जब उसले पहिलो पटक त्यो ठूलो बाघलाई देखेको थियो। त्यो बेला बाघ सानो थियो र उसकी आमा मानदेवको जालमा परेकी थिइन्। मानदेवकले त्यो आमा बाघलाई मारेको थियो। सानो बच्चा बाघले डरले काँप्दै आफ्नी आमालाई जोगाउने कोसिस गरिरहेको थियो, तर मानदेवकले दया देखाएर त्यो बच्चालाई छोडिदिएको थियो। अब उसले महसुस गर्यो कि त्यही बच्चा यो विशाल बाघ भएको थियो र त्यो बाघले पनि उसलाई चिन्थ्यो। एक दिन मानदेवकले निर्णय गर्यो कि उसले त्यो बाघसँग भेट्नुपर्छ। उसले आफ्नो पुरानो सिकारी बन्दुक निकाल्यो, तर त्यसमा गोली भरेन। बाबा, कहाँ जानुहुँदैछ? सेयोकले चिन्तित भएर सोध्यो। एक पुरानो साथीलाई भेट्न, मानदेवकले जवाफ दियो। उसले जिरिसानको सबैभन्दा अग्लो चुचुरोमा चढ्यो। त्यहाँ एउटा सफा मैदान थियो। उसले अनुमान गरेको थियो कि बाघ त्यहाँ आउनेछ। धेरै बेरको प्रतीक्षापछि उसले झाडीमा केही चलेको आवाज सुन्यो। बिस्तारै त्यो बाघ देखियो। उसका आँखामा क्रोध थियो, तर चकित पनि। दुवैजना केही बेर एकअर्कालाई हेरिरहे। मानदेवकले पहिले बोल्यो, मैले तिम्री आमालाई मारेको हुँ, उसले भन्यो, तर मैले तिमीलाई बचाएको पनि त छु। बाघले गर्जन गर्यो, तर आक्रमण गरेन। तिम्रो परिवारलाई मारेको मैले होइन, मानदेवकले निरन्तरता दियो। तर तिमीले निर्दोष मान्छेहरूलाई मार्दैछौ, यो गलत हो। बाघले आफ्नो टाउको हल्लायो, जस्तै उसले बुझेको हो। हामी दुवैले आफ्ना प्रियजनहरू गुमाएका छौँ, मानदेवकले भने। हामी दुवै बदलाको आगोमा जलेका छौँ, तर यो आगोले अरूलाई जलाउनु हुँदैन। गुग्योङ र उसका बाँकी साथीहरू डरले काँपिरहेका थिए। बाघको आतंकले तिनीहरूको निन्द्रा हराएको थियो, तर जापानी गभर्नरले तिनीहरूलाई पछि हट्न दिएनन्। यदि तिमीहरूले त्यो बाघलाई मारेनौ भने तिमीहरू सबै मारिनेछौ, गभर्नरले धम्की दियो। गुग्योङले मानदेवकलाई भेट्न जाने निर्णय गर्यो। उसलाई थाहा थियो कि मानदेवक मात्र त्यो बाघलाई मार्न सक्छ। मानदेवक, गुग्योङले आग्रह गर्यो, हामीलाई मद्दत गर्नुहोस्। त्यो बाघले हामी सबैलाई मार्नेछ। तिमीहरूले पहिले उसका परिवारलाई मार्यौ, मानदेवकले जवाफ दियो। अब तिमीहरू उसको बदलाको डरमा छौ। हामीलाई आदेश दियो, गुग्योङले बहाना बनायो। त्यसैले तिमीहरूले आफ्नो अन्तरात्माको आवाज बन्द गर्यौ? मानदेवकले कडाइसँग सोध्यो। गुग्योङ चुप लाग्यो। उसलाई थाहा थियो कि मानदेवकको कुरा सही छ। सेयोक अब आफ्ना बुबाको दर्शन बुझ्न थालेको थियो। उसले देखेको थियो कि कसरी लोभ र हिंसाले मान्छेहरूलाई राक्षस बनाउँछ। बाबा, म तपाईसँग शिकार गर्न चाहन्न, उसले भन्यो, तर म तपाईसँग जडीबुटी बेच्न सक्छु। मानदेवका आँखामा खुसीको आँसु आयो। छोरा, तिमीले बुझ्यौ कि वास्तविक शक्ति हिंसामा होइन, दयामा हुन्छ। तिनीहरू दुवैजना पहाडमा जडीबुटी टिप्न गए, तर त्यहाँ तिनीहरूले त्यो विशाल बाघलाई देखे। सेयोक डरायो, तर मानदेवकले उसको हात समात्यो। नडराउ छोरा, यो बाघ हाम्रो शत्रु होइन। बाघले तिनीहरूलाई हेर्यो, तर आक्रमण गरेन। उसले आफ्नो टाउको झुकायो, जस्तै अभिवादन गरेको हो। गभर्नर माएजोनो रिसले पागल भइसकेका थिए। उसले फैसला गर्यो कि उनी आफै त्यो बाघलाई मार्नेछन्। उनले 50 जना सिपाहीहरूको टुकडी लिएर पहाडमा चढे, तर बाघले तिनीहरूको आगमनको खबर पाइसकेको थियो। उसले पहिले साना समूहमा आक्रमण गर्यो, त्यसपछि अँध्यारोमा लुकेर बस्यो। एक हप्ताको युद्धपछि गभर्नरका अधिकांश सिपाहीहरू मरे, तर गभर्नर हार मान्न तयार थिएन। मानदेवकले यो समाचार सुने। उसले महसुस गर्यो कि अब उसले हस्तक्षेप गर्नुपर्छ। छोरा, म एक काम गर्न जानुपर्छ, उसले सेयोकलाई भने। बाबा, कृपया नजानुहोस्, सेयोकले बिन्ती गर्यो।
छोरा, कहिलेकाहीँ शान्ति ल्याउनका लागि युद्ध गर्नुपर्छ, मानदेवकले सम्झाए। मानदेवकले आफ्नो सिकारी बन्दुक लिएर पहाडको शिखरमा पुगे। त्यहाँ उसले देख्यो कि गभर्नर माएजोनो र उनका केही सिपाहीहरू बाघलाई घेरा हालेर राखेका थिए। बाघ घाइते थियो, तर उसका आँखामा अझै पनि लड्ने जोश थियो। रोक्नुहोस्, मानदेवकले चिच्याएर भन्यो। सबैले उसलाई हेरे। यो बाघ मेरो जिम्मेवारी हो, मानदेवकले घोषणा गर्यो। गभर्नर हाँस्यो। एक किसानले के गर्न सक्छ र? तर बाघले मानदेवकलाई देखेपछि शान्त भयो। उसलाई थाहा थियो कि यो मान्छे फरक छ। मानदेवकले आफ्नो बन्दुक तल राख्यो। म तिमीसँग लड्न आएको होइन, उसले बाघलाई भन्यो। म तिमीलाई बुझाउन आएको हो। उसले गभर्नरलाई हेर्यो। उसले उसका परिवारलाई मारेको थियो। उसको बदला स्वाभाविक छ, तर यो हिंसाको चक्र रोकिनुपर्छ। गभर्नर माएजोनोले आफ्नो पिस्तोल निकालेर मानदेवकलाई लक्ष्य बनाए। तिम्रो भाषण सकियो, अब मर। तर बाघले तुरन्तै गभर्नरमाथि हमला गर्यो। लड्दा लड्दै दुवै एउटा खाडलमा पुगे। मानदेवकले दगुरेर तल हेऱ्यो। दुवै घाइते भएका थिए, तर जीवित थिए। उसले आफ्नो बन्दुक उठायो। उसले एक गोली मात्र प्रहार गर्न सक्थ्यो, गभर्नरलाई मार्ने या बाघलाई मार्ने। तर उसले तेस्रो विकल्प रोज्यो। ऊ आफै खाडलमा हाम फाल्यो। नगर्नुहोस्, माथिबाट सेयोकको चिच्याहट सुनियो। केटा आफ्नो बुबाको पछि लागेको थियो। मानदेवकले बाघलाई समात्यो। अब सकियो, उसले भन्यो। तिमी स्वतन्त्र छौ, तर फेरि कहिल्यै नमार्नु। बाघले उसका आँखामा हेऱ्यो। त्यहाँ शान्ति थियो। गभर्नर माएजोनो मरेको अवस्थामा थिए। केही दिनपछि मानदेवक बाँचे। उसका चोटहरू गम्भीर थिए, तर उसको इच्छा शक्ति बलियो थियो। बाघ पनि निको भयो, तर उसले फेरि कहिल्यै कसैलाई आक्रमण गरेन। उसले पहाडको गहिरो भागमा शान्त जीवन बिताउन थाल्यो। सेयोकले आफ्ना बुबाको हेरचाह गर्यो। उसले जडीबुटीको काम सिकेको थियो र गाउँमा डाक्टरको काम गर्न थाल्यो। बाबा, तपाईँले किन आफ्नो ज्यान जोखिममा राख्नुभयो? उसले सोध्यो। छोरा, कहिलेकाहीँ शान्ति ल्याउनका लागि ठूलो बलिदान चाहिन्छ, मानदेवकले जवाफ दियो। त्यो बाघ र म दुवै हिंसाको चक्रमा थियौं। त्यो चक्र तोड्नु पर्थ्यो। जापानी सरकारले बाघ शिकारको अभियान बन्द गर्यो। स्थानीय मान्छेहरूले मानदेवकलाई नायकका रूपमा सम्मान गर्न थाले। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा बाघ, एक पुरानो सिकारीको कथा। लागौं अर्को कोरियाली चलचित्रको कथातर्फ। कथाको शीर्षक पैरासाइट। पैरासाइट दक्षिण कोरियाली निर्देशक बोङ जुन होको एक अविस्मरणीय कृति हो, जसले वर्गीय भेदभाव, सामाजिक असमानता र मानवीय प्रकृतिलाई गहिरो रूपमा चित्रण गरेको छ। यस कथा एक गरिब परिवारको कथाबाट सुरु भएर समाजको जटिल संरचनालाई उजागर गर्दै एक रोमाञ्चक कथामा परिणत हुन्छ। कथा पैरासाइट। दक्षिण कोरियाको सियोल सहरमा बस्ने एक गरिब परिवार थियो। किम परिवारका चारजना सदस्यहरू बुबा किताएक, आमा चुङसुक, छोरा किबु र छोरी किजुङ एउटा सानो भूमिगत घरमा बस्छन्, जहाँ तिनीहरूले रोजगारीको खोजीमा दिनहुँ सङ्घर्ष गर्नुपर्छ। तिनीहरूको घर यति तल्लो तहमा छ कि सडकका मानिसहरूले तिनीहरूको झ्यालमा पिसाब गर्छन्। यो परिवार पिज्जा बक्सहरू बनाउने काम गरेर जीवनयापन गर्छन्, तर तिनीहरूको काम अनियमित छ। एक दिन किबुका साथी मिन हायकले उसलाई एक प्रस्ताव राख्छ। मिन विदेश जाने तयारीमा छ र उसले आफ्नो काम छोड्नु पर्ने भएको छ। उसले एक धनी परिवारकी छोरीलाई अंग्रेजी पढाउने काम गर्छ र अब त्यो काम किवुलाई दिन चाहन्छ। मिन किवुलाई बताउँछ कि त्यो धनी परिवार पार्क परिवार हो र तिनीहरूकी छोरी दाहे एक सुन्दरी र प्रभावशाली केटी हो। मिन किवुलाई दाहेसँग प्रेम नगर्न चेतावनी दिन्छ, किनभने उनीहरू बीचको वर्गीय भिन्नता धेरै ठूलो छ। मिनले किवुलाई एउटा ढुङ्गा उपहार दिन्छ, जसलाई उसले विद्वानको ढुङ्गा भन्छ। यो ढुङ्गाले धन र समृद्धि ल्याउँछ भनिन्छ। किवु यो ढुङ्गालाई लिएर आफ्नो घरमा राख्छ र आशा राख्छ कि यसले उसको भाग्य फेर्नेछ। मिनले किवुलाई एक नक्कली विश्वविद्यालयको प्रमाणपत्र बनाउन मद्दत गर्छ ताकि उसले ट्युटरको काम पाउन सकोस्। किवु केभिन नामले पार्क परिवारको घरमा जान्छ। पार्क परिवारको घर अत्यन्त भव्य छ। यो एक प्रसिद्ध वास्तुकारले डिजाइन गरेको आधुनिक घर हो, जसमा ठूला झ्यालहरू, सुन्दर बगैँचा र महँगो सामानहरू छन्। यहाँ आमा पार्क योन्क्यो, बुबा पार्क दोङ इक र उनीहरूका दुई बच्चाहरू दाहे र दासोङसँग भेट्छ। पार्क परिवार अत्यन्त सभ्य र शिक्षित देखिन्छ, तर तिनीहरूमा एक किसिमको अहंकार र वर्गीय श्रेष्ठताको भावना छ। कुयुले दाहेलाई अंग्रेजी पढाउन थाल्छ र चाँडै नै उसले परिवारको विश्वास जित्छ। दाहे उसँग आकर्षित भएकी देखिन्छ र तिनीहरूबीच केही रोमान्टिक क्षणहरू हुन्छन्। किउले देख्छ कि पार्क परिवार कति धनी छ र उसको मनमा योजना बन्न थाल्छ। उसले आफ्नी बहिनी किजुङलाई पनि यहाँ काम दिलाउने सोध्छ। किबुले योनक्योलाई बताउँछ कि दासोङ परिवारको कान्छो छोरो दासोङ कला र चित्रकलामा प्रभावशाली छ, तर उसलाई एउटा राम्रो शिक्षकको आवश्यक छ। उसले आफ्नी बहिनी किजुङलाई जेसिका नामले एक कला शिक्षिकाको रूपमा सिफारिस गर्छ। किजुङ एक नक्कली पहिचान बनाएर इलिनोइस सिकागो विश्वविद्यालयबाट पढेको भन्छ र आफूलाई एक अनुभवी कलाकारको रूपमा प्रस्तुत गर्छ। किजुङले दासोङलाई पढाउन थाल्छ र उसले बच्चाको मानसिक अवस्थाको बारेमा चिन्ता व्यक्त गर्छ। उसले क्यो योनलाई बताउँछ कि दासोङमा ट्रमाका संकेतहरू छन् र उसलाई विशेष हेरचाहको आवश्यक छ। योन क्यो यो कुराहरूमा विश्वास गर्छिन् र जेसिकालाई उच्च तलब दिन्छिन्। यसरी किम परिवारका दुईजना सदस्यहरूले पार्क परिवारमा आफ्नो स्थान बनाउन सफल हुन्छन्। अब किजुङले आफ्ना आमा बुबालाई पनि यहाँ काम दिलाउने योजना बनाउँछिन्। उनले पार्क परिवारका ड्राइभर युन र घरेलु काममा काम गर्ने हाउसकिपर मुन ग्वाङको बारेमा जानकारी लिन्छिन्। उनले पहिले ड्राइभर युनलाई हटाउने योजना बनाउँछिन्। उनले युनको कारमा महिलाको अन्डरगार्मेन्ट लुकाउँछिन् र योनक्योलाई यसबारे बताउँछिन्। योनक्यो यो देखेर आक्रोशित हुन्छिन् र युनलाई तुरुन्त जागिरबाट निकाल्छिन्। अब कि तायकलाई नयाँ ड्राइभरको रूपमा राख्ने योजना बनाइन्छ। किजुङले आफ्ना बुबालाई मिस्टर किम नामले परिचय गराउँछिन् र भन्छिन् कि यो व्यक्ति धेरै अनुभवी ड्राइभर हो। कि तायकले आफूलाई एक पेशेवर ड्राइभरको रूपमा प्रस्तुत गर्छ र पार्क परिवारले उसलाई काममा राख्छ। अब केवल हाउसकिपर मुन ग्वाङ मात्र बाँकी छिन्। यो महिला पार्क परिवारमा धेरै वर्षदेखि काम गरिरहेकी छिन् र योङ क्योले उसमा धेरै भरोसा गर्छिन्। मुन ग्वाङले घरको सबै काम राम्ररी गर्छिन्, तर उनलाई हटाउन गाह्रो छ। किजुङले एक चतुर योजना बनाउँछिन्। उनले मुन ग्वाङको एलर्जीको बारेमा पत्ता लगाउँछिन्। उनलाई ट्युबरकुलोसिस एलर्जी छ। किजुङले योन क्योङलाई बताउँछिन् कि मुन ग्वाङ खोकिरहेकी छिन् र उनमा संक्रामक रोगहरूका लक्षण छन्। योन क्योले यो सुनेर डराउँछिन् किनभने उनको छोराको स्वास्थ्य कमजोर छ। उनले तुरन्त मुन ग्वाङलाई जागिरबाट हटाउने निर्णय गर्छिन्। अब चुनसुकलाई नयाँ हाउसकिपरको रूपमा काम दिलाउने योजना बनाउँछिन्। किजुङले आफ्नी आमालाई योनक्योसँग परिचय गराउँछिन् र भन्छिन् कि यो महिला धेरै अनुभवी र भरपर्दो छिन्। चुङसुकले आफूलाई एक पेशेवर हाउसकिपरका रूपमा प्रस्तुत गर्छिन् र पार्क परिवारले उनलाई काममा राख्छन्। यसरी किम परिवारका चारै सदस्यहरू पार्क परिवारको घरमा काम पाउन सफल हुन्छन्, तर तिनीहरूले उनीहरू एउटै परिवारका सदस्य भएको कुरा लुकाउँछन्। तिनीहरू सबैले फरक नाम र पहिचान बनाएका हुन्छन्। यो स्थिति केही समयका लागि राम्ररी चल्छ र किम परिवारको आर्थिक अवस्था सुध्रन थाल्छ। तिनीहरूले राम्रो कपडा लाउन थाल्छन्, राम्रो खाना खान थाल्छन् र आफ्नो जीवनशैली सुधार्न थाल्छन्। तर यो स्थिति लामो समयसम्म टिक्न सक्दैन। एक दिन पार्क परिवार केही दिनका लागि क्याम्पिङमा जाने योजना बनाउँछन्। यो किम परिवारका लागि एक सुनौलो अवसर हो। तिनीहरू सबैजना पार्क परिवारको घरमा भेला हुन्छन् र उत्सव मनाउँछन्। तिनीहरूले महँगो खाना खान्छन्, रक्सी पिउँछन् र घरका सुविधाहरूको उपयोग गर्छन्। तिनीहरू आफ्नो सफलताको खुसियाली मनाइरहेका हुन्छन् जब अचानक ढोकाको घन्टी बज्छ। मुनग्वाङ अप्रत्याशित रूपमा फर्केकी छिन्। उनले भनिन् कि उनले केही चिज घरमा छाडेकी छिन् र त्यो लिन आएको हो। चुनसुकले उनलाई भित्र पस्न दिन्छन्, तर अवस्था जटिल हुन थाल्छ। मुनग्वाङले घरको अन्डरग्राउन्डमा गएर एउटा गोप्य ढोका खोल्छिन्। त्यहाँ एउटा गुप्त कोठा छ जसको बारेमा पार्क परिवारलाई पनि थाहा थिएन। यो कोठा घरका पुरानो मालिक आर्किटेक्टले बनाएको थियो। यस गुप्त कोठामा मुनग्वाङका पति गुसुक वर्षौंदेखि लुकेर बसिरहेका छन्। गुसुक त्यस्तो व्यक्ति थिए जो ऋणको कारणले आफ्ना साहुकारहरूबाट भाग्नु परेको थियो। उसले वर्षौंदेखि यस कोठामा लुकेर बसेको थियो र मुनग्वाङले उसको हेरचाह गरिरहेकी छिन्। गुक्सुले अन्डरग्राउन्डबाट बत्ती नियन्त्रण गर्थ्यो र मोर्स कोड मार्फत आफ्नी श्रीमतीसँग कुरा गर्थ्यो। यो सत्य पत्ता लागेपछि अवस्था नियन्त्रण बाहिर जान्छ। मुनग्वाङले किम परिवारको वास्तविकता थाहा पाउँछिन्। उनले पार्क परिवारलाई बताउने कुरा गर्छिन् कि यी चारैजना एकै परिवारका सदस्य हुन् र तिनीहरूले झुट बोलेर काम पाएका छन्। यो सुनेर किम परिवारका सदस्यहरू डराउँछन्। अवस्था अझै जटिल हुन्छ जब पार्क परिवार क्याम्पिङबाट फर्कने निर्णय गर्छन्। उनीहरू भारी वर्षाका कारण फर्कन बाध्य भएका थिए र केही घण्टामै घर आइपुग्छन्। किम परिवारका सदस्यहरू र मुनग्वाङ दम्पति सबै घरभित्र फसेका हुन्छन्। तिनीहरूले छिटो छिटो लुक्ने ठाउँ खोज्छन्।
कि ताएक, चुङसुक र किजुङ सोफाको तल लुक्छ भने मुनग्वाङ र गुक्सु गुप्त कोठामा लुक्छन्। किबु हतारमा बाहिर निस्कन सफल हुन्छ। पार्क परिवार घर फर्केपछि तिनीहरूले सोफामा बसेर आराम गर्छन्। दुर्भाग्यवश तिनीहरू ठिक त्यही ठाउँमा बस्छन् जहाँ किम परिवारका सदस्यहरू लुकेका हुन्छन्। ग्योनक्यो र दोङ इकले कुराकानी गर्छन् र किम परिवारका सदस्यहरू सुनिरहेका हुन्छन्। दोङ इकले कि ताएकको गन्धको बारेमा गुनासो गर्छ। उसले भन्छ कि उसको कुनै विशेष गन्ध आउँछ, फोहोरी गन्ध। यो एक किसिमको गरिबको गन्ध हो। यो कुरा सुनेर कि ताएकलाई धेरै दुःख लाग्छ र अपमान महसुस गर्छ। योनक्योले पनि अन्य कामदारहरूको बारेमा कुरा गर्छिन्, तर उनको टोन केही फरक छ। उनले केभिन र जेसिकाको प्रशंसा गर्छिन् किनभने तिनीहरू शिक्षित छन्, तर ड्राइभर र हाउसकिपरका बारेमा उनीहरूको विचार फरक छ। यसले वर्गीय विभेदलाई स्पष्ट रूपमा देखाउँछ। रातभरि यो तनावपूर्ण स्थिति जारी रहन्छ। किम परिवारका सदस्यहरू सोफाको तल लुकेर बस्न बाध्य हुन्छन्, जबकि पार्क परिवार माथि टेलिभिजन हेर्दै बसिरहेका हुन्छन्। यो एक अत्यन्त तनावपूर्ण र असहज स्थिति हो। धेरै घण्टापछि पार्क परिवार सुत्न जान्छन् र तब मात्र किम परिवारका सदस्यहरू बाहिर निस्कन सफल हुन्छन्। तिनीहरू घर फर्कने बाटोमा ठूलो पानी परेको हुन्छ र सियोल सहरमा बाढी आएको हुन्छ। तिनीहरूको घर जुन सहरको तल्लो भागमा छ पूर्ण रूपमा पानीमा डुबेको हुन्छ। तिनीहरू आफ्नो घर पुग्दा देख्छन् कि सबै कुरा नष्ट भएको छ। तिनीहरूको भूमिगत घरमा फोहोर पानीले भरिएको छ र तिनीहरूका सबै सामानहरू पानीमा तैरिरहेका छन्। किजुङले आफ्नो कलाकृति र कागजहरू बचाउन कोसिस गर्छिन् भने परिवारका अन्य सदस्यहरू निराशामा डुबेका हुन्छन्। यो विपत्तिपूर्ण रात बिताएपछि किम परिवार सामुदायिक केन्द्रमा शरण लिन बाध्य हुन्छन्। त्यहाँ अन्य बाढी पीडितहरूसँग तिनीहरूले रात बिताउँछन्। यो घटनाले तिनीहरूलाई फेरि वास्तविकतामा फर्काउँछ। तिनीहरू अझै गरिब छन् र प्राकृतिक प्रकोपको सामना गर्न असक्षम छन्। अर्को दिन दासोङको जन्मदिनको पार्टी हुन्छ। योनक्योले चुङसुकलाई फोन गरेर पार्टीको तयारी गर्न भन्छिन्। उनलाई थाहा नै छैन कि चुङसुकको घर बाढीमा डुबेको छ र उनको परिवार आपत्तिमा छ। योनक्योले भनिन् कि मौसम सफा भएको छ र यो एक राम्रो दिन हो। यो कुरा सुनेर चुङसुकलाई रिस उठ्छ, किनभने पार्क परिवारका लागि राम्रो मौसम किम परिवारका लागि विनाशकारी भएको छ। पार्टीको दिन किम परिवारका सदस्यहरू काममा जान्छन्, तर तिनीहरूको मानसिक अवस्था राम्रो हुँदैन। किउले विद्वानको ढुङ्गालाई साथमा लिएर आउँछ। उसको मनमा केही योजना छ। उसले गुप्त कोठामा गएर गुसुकसँग कुरा गर्न चाहन्छ र सम्भव भएमा उसलाई त्यहाँबाट हटाउन चाहन्छ। पार्टी सुरु हुन्छ र धेरै मान्छेहरू आउँछन्। दासोङ खुसी छ र ऊ आफ्नो साथीहरूसँग खेलिरहेको छ, तर अचानक मुन ग्वाङ गुप्त कोठाबाट बाहिर निस्कन्छ र पार्टीमा देखिन्छ। उसको उद्देश्य किम परिवारको पहिचान पार्क परिवार र अतिथिहरूका सामु खुलाउनु हो। उसले चिच्याएर भन्छ कि यी चारैजना एकै परिवारका सदस्य हुन् र तिनीहरूले धोका दिएर काम पाएका छन्। यो घोषणाले सबैलाई स्तब्ध बनाउँछ। पार्टीको वातावरण तुरुन्त बदलिन्छ। मुनग्वाक र चुङसुक बीचमा भयानक झगडा हुन्छ। तिनीहरू घरको सिँढीमा लड्छन् र मुनग्वाङ सिँढीबाट खसेर उनको टाउकोमा गम्भीर चोट लाग्छ र उनको अवस्था नाजुक हुन्छ। यही समयमा गुक्सु गुप्त कोठाबाट बाहिर निस्कन्छ। उसले आफ्नी पत्नी मुनग्वाङलाई घाइते भएको देख्छ र रिसले पागल जस्तै हुन्छ। उसले भान्साको चक्कु उठाउँछ र बदला लिन खोज्छ। उसको पहिलो आक्रमण किजुङमाथि हुन्छ। उसले किजुङलाई चक्कुले हमला गर्छ र उनी गम्भीर रूपमा घाइते हुन्छन्। यो देखेर पार्टीका सबै अतिथिहरू भाग्न थाल्छन्। दासोङ यो हिंसात्मक दृश्य देखेर आघातमा पर्छ र बेहोस हुन्छ। गुक्सुले आफ्नो आक्रमण जारी राख्छ र उसले किउलाई पनि आक्रमण गर्न खोज्छ। किउले विद्वानको ढुङ्गाले गुक्सुको टाउकोमा प्रहार गर्छ र उसलाई मार्छ। यस अराजकताको बीचमा दोङ इकले आफ्नो छोरा दासोङलाई अस्पताल लैजानका लागि उठाउन कोसिस गर्छ। उसले कि ताएकलाई तुरन्त कार तयार गर्न भन्छ, तर दो इकले गुसुकको रगतको गन्धमा नाक थुन्छ र फेरि भन्छ, गरिबको गन्ध। यो देखेर कि ताएकमा वर्षौंको दुःख, अपमान र रिसको ज्वाला फुट्छ। कि ताएकले भान्साको चक्कु उठाउँछ र दोङ इकको छातीमा प्रहार गर्छ। दोङ इकको तुरन्त मृत्यु हुन्छ। यो देखेर सबैजना अझै डराउँछन्। कि ताएक पागल जस्तै भएको छ र उसले आफूले के गरेको छ भन्ने थाहा छैन। उसले तुरुन्तै त्यो ठाउँ छाडेर भाग्छ र त्यो गुप्त कोठामा लुक्छ। पुलिस र एम्बुलेन्स आइपुग्छ। किजुङलाई अस्पताल लगिन्छ, तर उनको अवस्था धेरै गम्भीर छ र केही दिनपछि उसको मृत्यु हुन्छ। किउलाई अस्पताल लगिन्छ जहाँ उनको टाउकोमा गम्भीर चोट लागेको हुन्छ। मुनग्वाङ र गुक्सुको मृत्यु घटनास्थलमै हुन्छ। कि ताएक, जसले दोङ इकको हत्या गरेपछि भागेका थिए, गुप्त कोठामा लुकेर बस्छ, तर उसको ठेगाना कसैलाई थाहा हुँदैन। पुलिसले उसलाई खोज्न थाल्छ, तर ऊ रहस्यमय ढंगले हराउँछ। किजुङको मृत्यु अस्पतालमा हुन्छ, जसले किम परिवारलाई थप शोकमा डुबाउँछ। कि ऊ निको भएपछि उसलाई र उसकी आमा चुङसुकलाई पुलिसले पक्राउ गर्छ। उनीहरूमाथि धोकाधडी, जालसाजी र हत्याको अभियोग लाग्छ। अदालतमा उनीहरूको मुद्दा चल्छ, जहाँ कि ऊ र चुङसुकले आफ्नो अपराध स्वीकार गर्छन्। उनीहरूलाई केही वर्षको जेल सजाय हुन्छ। यो मुद्दाले समाजमा ठूलो हलचल मचाउँछ, किनभने यसले धनी र गरिब बीचको गहिरो खाडललाई उजागर गर्छ। जेलमा रहँदा कि उले आफ्नो बाबु कि ताएकको बारेमा सोध्छन्। उसलाई थाहा छ कि कि ताएक सम्भवतः अझै पार्क परिवारको घरको गुप्त कोठामा लुकेर बसिरहेको छ। कि उले आफ्नो बुबालाई बचाउने योजना बनाउँछ। जेलबाट छुटेपछि ऊ आफ्नो पुरानो जीवनमा फर्किन्छ, तर उसको मनमा सधैँ अपराध बोध र आफ्नो परिवारको विगतको कठिनाइले सताइरहन्छ। एक दिन कि उले पार्क परिवारको घरको नजिकै गएर हेर्छ। यो घर अब अर्को धनी परिवारले किनेको छ, किनभने योन्क्यो र उनको परिवारले यो घर छाडिसकेका छन्। कि उले रातको समयमा घरको बत्तीहरू निहालेर हेर्छन् र उनलाई लाग्छ कि उनको बुबा अझै त्यहाँ छन्। उनले बत्तीको संकेत मोर्स कोड देख्छन्, जुन कि ताएकले गुक्सुले जस्तै प्रयोग गर्छन्। यो संकेतले कि उलाई पुष्टि हुन्छ कि उनको बुबा जीवित छन् र गुप्त कोठामा लुकेर बसिरहेका छन्। कि उले एउटा पत्र लेख्छ, जसमा उनले आफ्नो बुबालाई भविष्यमा उद्धार गर्ने बाचा गर्छ। उसले योजना बनाउँछ कि एक दिन ऊ धनी बन्नेछ, यो घर किनेर आफ्नो बुबालाई स्वतन्त्र बनाउनेछ। ऊ कडा परिश्रम गर्न थाल्छ, पढाइमा ध्यान दिन्छ र आफूलाई स्थापित गर्न कोसिस गर्छ। तर यो केवल उसको सपना हो र वास्तविकतामा उसको जीवन अझै पनि कठिनाइले भरिएको छ। चलचित्रको अन्त्यमा कि ऊको यो सपना अधुरो रहन्छ। दर्शकहरूलाई यो प्रश्न छोडिन्छ कि उले कहिले आफ्नो बुबालाई बचाउन सक्नेछन् वा यो केवल उसको कल्पना मात्र हो। यो कथा वर्गीय असमानता, सामाजिक भेदभाव र मानव प्रकृतिको जटिलताको गहिरो चित्रण गर्छ। किम परिवारको संघर्ष र पार्क परिवारको विलासिताले समाजको कठोर सत्यलाई उजागर गर्छ। धनी र गरिब बीचको खाडल कहिल्यै सजिलै पूरा हुँदैन। दर्शक तथा श्रोतावृन्द, आजका लागि यी दुईवटा चलचित्रका कथा तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।